उहाँहरू चाहिँ योग्य आउनुभएको छ, उहाँहरूले आफ्नै छोराछोरी चाहिँ आफ्नै स्कुल, जस्तो म पाल्पाको जनता माध्यमिक विद्यालय शिक्षक, मेरा तिनटै छोराछोरी सरकारी स्कुलबाट पढेका हुन्।
धन्यवाद सर। यस आन्दोलन वैचारिक समितिका अध्यक्षज्यू, त्यसै गरी नेपाल शिक्षक महासङ्घका अध्यक्षज्यू, विभिन्न घटकका अध्यक्षहरूलाई सरकारले बनाएको छ, त्यो अवस्थालाई लिएर आज पनि हामीले उठिरहेका छौँ।
मैले जहाँ पढाउँछु मेरो छोरा अहिले पनि त्यहीँ पढिरहेको छ। हाम्रो अधिकारसितसँगै हामीले कर्तव्य पनि निर्वाह गर्न जानेका छौँ र केही केही साथीहरू त्यो होला, त्यो पनि अन्त्य हुनुपर्छ।
आज यो कुनै पनि माग मुद्दाहरू सहज र सजिलो तरिकाले चाहिँ माग पुरा नहुने कारणले गर्दा आज हामी यहाँ उठ्न बाध्य भएका छौँ।
सबै राष्ट्रसेवक शिक्षकहरूले आफूले पढाउने ठाउँमा बच्चा पढाउनुपर्छ र शिक्षक मात्र राष्ट्रसेवक कर्मचारीले पढाउनुपर्छ, जनप्रतिनिधिले पढाउनुपर्छ र सार्वजनिक शिक्षा बलियो भयो भने संस्थागत विद्यालय क्रमशः आफै बन्द हुन्छ।
हिजोका सम्झौताहरू सरकारले कार्यान्वयन गर्नुपर्छ र गरोस् भन्न हामी चाहन्छौँ।
आज मुलुकका राम्रा राम्रा विद्यालय हेर्नु होला नि, त्यहाँ चाहिँ इन्ट्रान्स नपाएर बल्ल संस्थागत विद्यालयमा लगेको नि त देख्नु भएको छ नि त।
हामीले यो भिडभाड गरेर सरकारलाई हामीले न्याय गर्न खोजेको होइन, तर पनि हामीले सरकार समक्ष आफ्ना माग र मुद्दालाई चाहिँ अग्रसर पारेर कार्यान्वयन गर भन्न हामीले यहाँ आवाज उठाएका छौँ।
त्यही भएर शिक्षक नेताहरूले स्कुल बिगारेका छैनन्। तपाईँले मुलुकको 3000 भन्दा विद्यार्थी सङ्ख्या बढी भएका 15वटा स्कुल छन् सरकारी, ती 15वटा स्कुलका हेड टिचरहरू 12जना हेड टिचरहरू कुनै पनि सङ्घ संस्थाको जिल्लाभन्दा माथिल्लो तहमा छन्, गएर हेर्नु एकपल्ट।
यो विगत 20 वर्ष 22 वर्ष जति बाल विकास शिक्षकहरू विभिन्न अवस्थामा छन्। हामीले न त लाइसेन्सै हामीले छोड्न पाएका छौँ, न त हामीले विद्यालयमा हामी शिक्षकका रूपमा नै हामी चाहिँ कार्यान्वयन भएर आएका छौँ।
त्यही भएर तपाईँहरूले हामीलाई अनुसन्धान नगरिकन भन्न पनि भएन, अनुसन्धान गरेर मात्रै भन्नुहोस्।
अहिलेको शिक्षा ऐनले चाहिँ विगतका आन्दोलनमा भएका कामहरू र निर्णयहरू र हामीले गरेका मागहरूमा सम्झौता गरेको सरकारले त्यो कार्यान्वयन गरोस् र अहिलेको शिक्षा ऐन जारी गरोस् भन्ने हो।
त्यसो हुनाले हामी हाम्रो पेसाप्रति इमान्दार छौँ, हामी हाम्रो बच्चाप्रति जिम्मेवार छौँ, हामी अभिभावकप्रति जिम्मेवार छौँ र हामी आन्दोलन आउँदाखेरि भएको त्यो शैक्षिक लसलाई हामी चाहिँ रिकभर गर्न तयार छौँ।
र यसमा हामीले आज अभिभावकको रूपमा ग्रहण गरिरहँदाखेरि आज शिक्षक महासङ्घको नेतृत्वले आज बाल विकास देशैभरिका बाल विकास शिक्षकहरूले पाउने केही सेवा सुविधाहरू पनि उपलब्धहरू भएका छन्।
तर राज्यले हामीलाई पटक पटक ढाँट्नु भएन, ठग्नु भएन। तपाईँले सम्झनुहोस्, 2050 सालको उच्च माध्यमिकको शिक्षक अहिले पनि उसको केही सेवा सर सुविधा त स्थायी छैन।
शिक्षक महासङ्घ हाम्रो एउटा गार्जेन हो, त्यो कारणले गर्दाखेरि हामी छत्र छायामा रहेर हामीले यसमा साथ र सहयोग गर्नेछौँ र हाम्रा मागलाई पनि ओझेलमा पर्न दिने छैन भन्ने माग साथका लागि सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षकहरूलाई यो आन्दोलनमा सरिक भएर रहिदिनु हुन हार्दिक अनुरोध गर्दै र सरकारलाई छिटोभन्दा छिटो शिक्षा ऐन जारी गरी बाल विकास केन्द्रलाई विद्यालय समस्यामा ल्याएर कार्यान्वयन भन्दै मेरो भनाइ अन्त गर्छु।
50 सालको मान्छे सँगैको साथी विश्वविद्यालयमा प्राध्यापक डाक्टर भयो, सँगैको साथी अरू तहमा चाहिँ स्थायी भयो, विदेशमा गयो भए राम्रो कमाउँथ्यो। मास्टर डिग्री गरेर उच्च माध्यमिक पढाउन गएको 50 सालको साथी आज 31 वर्षपछि ऋतुवाद घर फर्कन्छ। उच्च माध्यमिकको गृह 62-63 पछि रातको साथीहरू 40,000को रातको साथीहरूलाई अहिले उहाँहरूले पढाएको 18 वर्ष भयो। सँगैको साथी अरू निजामत त्यहाँ गयो, पेन्सन हुने बेला हुन्थ्यो, अन्त गयो भए उसको राम्रो हुन्थ्यो।
हस्, धन्यवाद।
दुर्गमका स्कुलमा म्याथ, साइन्स, इङ्ग्लिस, कम्प्युटर लेखा पढाएको रातको साथीहरू अहिलेसम्म उहाँहरूको ग्यारेन्टी छैन।
धन्यवाद अध्यक्षज्यूलाई। त्यसपछि आफ्नो भनाइ राखिदिनु हुन महासंघ समितिका केन्द्रीय अध्यक्ष श्री लक्ष्मीसिंह धामीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
अघि इसिडीको मिसले भन्नुभयो नि, उहाँहरू 40,000 सङ्ख्या हुन्छ, 2000बाट सुरु गरेको 2000, 3000, 4000 हुँदै सुरु गरेर अहिले 15,000 पुऱ्याएको छ। उहाँहरूलाई चाहिँ शिक्षक पनि भन्दैन कि बाल विकास सहजकर्ता भन्छ, शिक्षकको पनि दर्जा दिइरहेको छैन। जग बनाउने ठाउँमा उहाँहरूलाई चाहिँ त्यो जग बनाउने ठाउँको साथीहरूलाई शिक्षक भन्छ, उहाँहरूलाई पनि दरबन्दी दिएर स्थायी गर भनेका छौँ।
शिक्षा ऐन कहिले आउँछ, शिक्षा ऐन कहिले आउँछ भनिदे ए सरकार, शिक्षा ऐन कहिले आउँछ भनिदे ए सरकार, होइन भने आफ्नै उल्टो गन्ती अब गनिदे ए सरकार।
विद्यालय कर्मचारीहरू जसले चाहिँ विद्यालय चाहिँ 9:30मा गएर खोल्नुपर्छ, 5 बजीसम्म चाहिँ 6 बजीसम्म कुरेका हुन्छन्, ती विद्यालयका कर्मचारीहरू लेखापाल साथीहरूको पनि त्यही अनुसारको व्यवस्थापन गर।
शिक्षा ऐन कहिले आउँछ भनिदे ए सरकार, होइन भने आफ्नै उल्टो गन्ती गनिदे ए सरकार।
अनि त्यसपछि 50 साल यो 62, 63 अनि 70को चाहिँ उसमा प्राविधिक धारको साथीहरूको पनि त्यस्तै समस्या छ।
17 थरी 18 थरी शिक्षक जन्माएको तिमीले नै हो।
पेन्सन वञ्चितको साथीहरू छ, सङ्घीय अनुदानको छ, पालिका अनुदानको छ।
17 थरी 18 थरी शिक्षक जन्माएको तिमीले नै हो, तिमीले नै व्यवस्थापन गर्नै पर्छ।
यहाँ त थरी थरी 17 थरीका शिक्षक, हामी एकै थरीको स्थायी शिक्षक र त्यो शिक्षकहरूको सेवा शर्त सुविधा राष्ट्र सेवा कर्मचारीको भन्दा कमजोर हुन्न।
आफैले जन्माएको सन्तानको हत्यारा नबनिदे ए सरकार, जिम्मेवार अभिभावक बनिदे ए सरकार।
आज देश विकसित देशहरूमा सार्वजनिक शिक्षा बलियो छ र शिक्षामा राज्यको लगानी पर्याप्त छ।
नेपाली शिक्षकहरूको साझा आवाज एकताको पुञ्ज।
हाम्रा पनि क्रमशः बढाउँदै लैजानुपर्छ, यो माग राखेका छौँ। दुईवटा कुरा छ।
महासंघका सहअध्यक्ष एवं आन्दोलन परिचालन समितिका संयोजक संयोगले आज अन्तर्राष्ट्रिय नारी दिवस पनि परेको छ।
पहिलो कुरो त हामी 1990को एसएलसी बोर्डको जुन दिमाग छ त्यो दिमागमै चलेको छ। परीक्षा भनेको एसएलसीको मात्रै, कक्षा 10को, अनि रिजल्ट भनेको त्यो मात्रै।
म नानुमाया दिदी, यहाँ पाल्नुभएका सम्पूर्ण गुरुआमा र सम्पूर्ण नारी शक्तिमा यो नारी दिवसको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु।
त्यो आज हामी 10 कक्षाको रिजल्ट हेर्दैछौँ। 10 कक्षाको रिजल्ट हेर्ने मान्छेले आज 10 वर्ष पहिला कक्षा 1को रिजल्ट कति थियो, 5 वर्ष पहिला कक्षा 5मा नतिजा कति थियो, 2 वर्ष पहिला कक्षा 8को नतिजा, त्यतातिर केही मुलुकको प्रधानमन्त्रीले पनि कोही एससीको मात्र रिजल्ट हेर्नु, कक्षा 10 12को रिजल्ट कस्तो छ, विश्वविद्यालयका रिजल्ट हेर्नु त तपाईँले क्याम्पसमा गएर बिएडका प्राध्यापक डाक्टरहरूले पढाएका रिजल्ट, बिएडको रिजल्ट हेर्नुहोस्, बिबिएसका रिजल्ट हेर्नुहोस्, एमबिएसका रिजल्ट हेर्नुहोस्, एमबिएका रिजल्ट हेर्नुहोस्, लाइसेन्सका रिजल्ट हेर्नुहोस्।
यहाँ रहनुभएका हामी नेपाली शिक्षक कर्मचारीहरूका सर्वोच्च कमान्डर नेपाल शिक्षक महासङ्घका आदरणीय अध्यक्षज्यू, नेपाल शिक्षक सङ्घ सङ्गठन लगायत सम्पूर्ण पेसागत सङ्घ सङ्गठनका आदरणीय अध्यक्षज्यूहरू, मैले सम्पूर्णमा मेरो सम्पूर्ण नेतृत्वलाई अत्यन्त सम्मान गर्दै देशैभरिबाट पाल्नुभएका सम्पूर्ण शिक्षक साथीहरूमा दुई हात जोडेर शिर झुकाएर हृदयबाट सादर प्रणाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु।
बिएड पास गरेर शिक्षक सेवा आयोगमा लाइसेन्समा आज 9%, 11%, 13% पास भएको छ। त्यही भएर यो त्यो मानसिकताबाट पहिला मुक्त हुनुपर्छ। सबै तहको नतिजा राम्रो हुनुपर्छ, शैक्षिक क्षति हुनु हुँदैन, विद्यार्थी फेल हुनु हुँदैन, त्यही किसिमको पठन पाठन गर्नुपर्छ।
यहाँ भन्ने गरिएको छ शिक्षकका समस्या, यी शिक्षकका समस्या होइनन्, यो राज्यको समस्या हो।
शिक्षक पनि जिम्मेवार हुनुपर्छ, विद्यार्थी जिम्मेवार हुनुपर्छ, अभिभावक जिम्मेवार हुनुहुन्छ, राज्य पनि जिम्मेवार हुनुपर्छ र यी सबै कुराहरू मिलाएर नतिजा सुधार गर्नै पर्छ।
राज्यले सिर्जना गरेको समस्या हो। समस्यामा पारिएका हामी शिक्षकहरू हौँ। यो नेपाली सामुदायिक शिक्षा क्षेत्रको समस्या हो, व्यक्तिगत शिक्षकका समस्या होइनन्।
नतिजा कमजोर बनाउनु हुँदैन। त्यसमा शिक्षकले लिनुपर्ने जिम्मा शिक्षकले लिने, अभिभावकको जिम्मा अभिभावकले लिने।
यो देशको सामुदायिक शिक्षालाई ध्वस्त पारिँदैछ। शिक्षा ऐन कसले ल्याउने हो?
विद्यार्थी पनि अहिले केमा भुल्दैछ, विद्यार्थी केमा छ भन्दा आम अभिभावकले मेरो छोराको मोबाइल हटाइदिनुहोस्, मेरो छोरीको चाहिँ टिभी हटाइदिनु, समस्या छ।
शिक्षक महासङ्घले ल्याउने हो। 53 वर्षदेखि 2028को शिक्षा ऐन प्रतिस्थापन गर्न नसक्ने नालायकहरू अब शिक्षा ऐन ल्याउनको लागि हामीले के गर्नुपर्छ भनिदिनु पर्यो।
त्यो शिक्षक मात्रै त्यो होइन, 6 घन्टा बच्चा कहाँ हुन्छ? स्कुल हुन्छ। 18 घन्टा कहाँ हुन्छ? घरमा हुन्छ। तर घरमा बाआमा चाहिँ बच्चा अगाडि बसेर पढ पढ भन्ने, आफूले चाहिँ टिकटक चलाएको छ, रिल चलाएको छ, अनि फेसबुक चलाइरहेछ, अनि आफूले चाहिँ तपाईँको युट्युब भिडियोहरू हेरिरहेछ, म्यासेन्जरमा छ, अनि छोराछोरीले कसरी गर्छ?
आन्दोलन गरेर सुनिँदैन, कराएर सुनिँदैन, नारा लगाएर सुनिँदैन। हामीले बलिदानी दिनुपर्छ, रगत चढाउनुपर्छ भनेर तयार छौँ। यो देशको शिक्षा ध्वस्त पार्न दिन्नौँ। हामी यो देशका जिम्मेवार नागरिक पनि हौँ।
त्यो अभिभावक पनि सचेत हुनु पर्यो। अनि त्यसपछि गएर राज्यको अरू निकाय पनि जिम्मेवार हुनु पर्यो, पाठ्यक्रम त्यही अनुसार हुनु पर्यो, शिक्षकलाई त्यही किसिमको तालिम दिनु पर्यो, त्यही किसिमका चाहिँ अरू सामग्रीहरू बनाइदिनु
त्यसरी पनि पुग्दैन भने म मेरो नेतृत्वलाई विनम्र आग्रह गर्छु, नेपाल शिक्षक महासङ्घलाई, अब शिक्षा ऐन ल्याउने ल्याकत यदि अहिलेका
अहिले त के छ नि त, कापी जाँच्ने अङ्क दिने, अङ्कलाई अक्षराङ्क होइन नि त, अक्षराङ्क भनेको फेल नहुने हो। तर के भन्ने भन्दाखेरि लेटर ग्रेडिङ मात्र बच्चा फेल गराइरहेको छ। त्यसो हुनाले आम शिक्षा प्रणाली सुधार्नुपर्छ। यसको लागि तपाईँ पत्रकार साथीहरू, बुद्धिजीवी, विद्यार्थी, आम सरकारवालाले सहयोग गर्नुपर्छ। हामी हाम्रो पेसाप्रति जिम्मेवार छौँ। हामीसँग गरेका सम्झौताहरू राज्यले कार्यान्वयन गरिदियोस् र हामीले बच्चालाई पढाउने, नतिजा राम्रो गराउने कुरा हामी पूर्ण रूपमा चाहिँ कमिटमेन्ट गर्छौँ।
यहाँहरूलाई थाहा छ, महासङ्घको ब्यानरमै अधिकार र कर्तव्य दुइटै कुरा गरेको छ। हामीलाई थाहा छ कर्तव्य गरिरहँदा कहिलेकाहीँ अधिकार माग्नुपर्ने रहेछ र हामी यहाँहरूलाई थाहा छ असोज 5 र असोज 12 गते नेपाल शिक्षक महासङ्घ र तमाम यो अस्थायी प्रकृतिको शिक्षकहरूसँग सम्झौता भएको हो। हामीले लगभग लगभग एक वर्षभन्दा झन्डै एक वर्षभन्दा बढी समय हामी यो कार्यान्वयन हुन्छ भन्ने आशावादी थियौँ र यो कार्यान्वयन हुन सकेन। त्यो कारणले अहिले यो हाम्रो माग भनेको शिक्षकको मात्र नभइकन समग्र शिक्षा प्रणाली नै सुधार हो। त्यो विद्यार्थीको हितमा होस्, शिक्षकको हितमा होस्, कर्मचारीको हितमा होस्, अभिभावकको हितमा होस्, त्यसको लागि आन्दोलन आयोजना गरिएको हो। र यहाँहरूलाई थाहा छ, यहाँहरूलाई हरेक मिडियाकर्मीहरूले साथीहरूलाई पनि थाहा छ। यसलाई यहाँहरू अलिकति अर्को ढङ्गले के बुझिदिनुहुन्छ, शिक्षकहरू थाहै हुनलाई आन्दोलन गरेको, तलब बढाउनलाई आन्दोलन गरेको, त्यो होइन। हाम्रो समग्र अहिले यहाँहरूलाई थाहा छ, यो म यो गणतन्त्रको देशको नागरिक हो, तर 2028 सालमा आएको पञ्चायती ऐन जो शिक्षा ऐन हो, यसबाट सुशासित हुनु परेको छ, त्यो चाहिँ बेठिक हो। देशमा त्यत्रो ठुलो परिवर्तन भयो, शिक्षा के अरे देशमा चाहिँ राजतन्त्र अन्त भएर गणतन्त्रको स्थापना भयो, तर आज हामी यो शिक्षा ऐन चाहिँ 2028 को पञ्चायती शिक्षा ऐन छ, त्यसलाई सुधारेर तमाम शिक्षा क्षेत्रलाई कसरी व्यवस्थित गर्ने, कसरी राम्रो गर्ने, होइन, हाम्रो आफ्नो अधिकार सँगसँगै कर्तव्य गरिरहँदा चाहिँ अधिकारको माग्न हामी बाध्य भएका छौँ। र यो शिक्षक महासङ्घ भनेको तमाम अस्थायी, स्थायी, राहत, विद्यालय कर्मचारी सबैको माग मुद्दा बोकेर आज सबै प्रकृतिका, यहाँलाई थाहा छ देशमा 17 किसिमका शिक्षक छ, जबकि विश्वमा एक किसिमको शिक्षक हुन्छ, अरू देशमा एक किसिमको शिक्षक छ, तर नेपालमा 17 किसिमको शिक्षकहरू सिर्जना गर्ने त्यो राज्यको के हो त विडम्बना हो। यो राज्यले गरेको चाहिँ शिक्षाप्रतिको चाहिँ उदासीनता हो। यो कारण चाहिँ यो देशमा यहाँलाई थाहा छ, यो अब इसिडीको कर्मचारीहरू जो कि उहाँहरूको 12-15 हजार 16 हजारमा काम गरिरहनु भएको छ, एउटा ज्यालादारी कर्मचारीको यो आइएलओको श्रम ऐन अनुसार पनि लगभग लगभग उहाँहरूको तलब प्रक्रिया के अरे तलब चाहिँ यो अनुसारले नेपाल सरकारले दिन सकिरहेको छैन। र यहाँलाई म यो नेल्सन दक्षिण अफ्रिकी नेता नेल्सन मेन्डेलाले भन्नुभएको छ, यदि देशलाई ध्वस्त पार्नु छ भने कुनै क्षेप्यास्त्र कुनै अस्त्र शस्त्र चाहिँदैन, शिक्षा क्षेत्र ध्वस्त पार्दैपछि स्वतः त्यो ध्वस्त हुन्छ। र नेपाल सरकार अहिले सरकारको रवैया हेर्दाखेरि उहाँले शिक्षा सुधार होइन, शिक्षा क्षेत्र ध्वस्त बनाएर यो देश नै ध्वस्त गरिराखेको अवस्थामा अग्रसरता देखिन्छ। यसको लागि पनि यो नेपाल शिक्षकको ब्यानरमा हामी चाहिँ यो देशको नागरिक हौँ, यो देशको सचेत नागरिकको हिसाबले, एउटा बौद्धिक नागरिकको हिसाबले यो देशको शिक्षा सुधार्नुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ। त्यो कारण पनि आज हामी महासङ्घको ब्यानरमा यो राज्यलाई खबरदारी गर्न आएका हौँ। यहाँहरूलाई थाहा छ ठुल्ठुला नेताहरूको ठुल्ठुला बोर्डिङ स्कुल छ, प्राइभेट स्कुलहरू छ, सरकारी विद्यालयप्रति उदासीन हुनुहुन्छ। जो शिक्षा मन्त्री बन्नुहुन्छ, अहिलेको शिक्षा मन्त्रीको त म भन्न सक्दिनँ, त्योभन्दा अगाडिको शिक्षा मन्त्रीको ठुल्ठुलो काठमाडौँमा बोर्डिङ छ भन्ने सुनिन्छ। उहाँहरू सरकारी, उहाँको छोराछोरी पनि सरकारी विद्यालय, म सरकारी विद्यालयमा काम गर्ने शिक्षक, मेरो सबै छोराछोरी म सरकारी विद्यालयमा पढाउँछु। र तर यो जनप्रतिनिधिको छोराछोरी छ कि छैन त्यो चाहिँ यहाँहरूले खबरदारी गरिदिनु पर्ने हो। र हजुरले भनेको कुरामा सत्यता छ, सबै कुरा त 100% ग्यारेन्टी त भन्न सक्दिनँ, तर सत्यता के छ भने यो ठुला तहका नेतृत्वहरूको चाहिँ सरकारी विद्यालयप्रतिको जो उदासीनता छ, सरकारी विद्यालय सुधारभन्दा पनि राज्यको शिक्षा क्षेत्र नै ध्वस्त पार्ने र निजीकरण विद्यालय चाहिँ पृष्ठपोषण गर्ने, नाफा कमाउने, त्यहाँबाट कमिसन खाने, चुनाव लड्ने जुन खालको प्रकृति छ, त्यो कारणले नै सरकारी विद्यालय धराशायी छ। हाम्रो चिन्ता त्यहाँ पनि छ, हाम्रो चिन्ता त्यहाँ पनि छ। त्यस कारणले पनि हामीले हाम्रो माग मुद्दा मात्र होइन, समग्र शिक्षा ऐन जारी भइसकेपछि त्यो माथात संविधानको अन्तर्गत शिक्षा ऐन छ, शिक्षा ऐनले समग्र शैक्षिक प्रणालीलाई एउटा सेटमा ल्याउँछ र नयाँ ढङ्गले यो मस्यौदाहरू हामीले अध्ययन गरेका छौँ, पटक पटक छलफल भएको छ। म आफै पनि शिक्षा मन्त्रालयमा एउटा मस्यौदा तयार हुँदाखेरि त्यहाँ छलफलमा सहभागी भएको एउटा पात्र हो। तर आज कतै न कतै तोडमोड गरेर त्यो मस्यौदाले तोडमोड गरेर अब विभिन्न प्रपञ्च गरेर चाहिँ छोटो बाटोमा अध्यादेशबाट चाहिँ ल्याउने सुनिएको थियो। त्यो पनि शिक्षा ऐनमा उहाँहरूको ध्यान छैन, शिक्षा सुधारमा यहाँहरूको ध्यान छैन, कमिसन कहाँ पाइन्छ, कमिसन तन्त्रमा उहाँहरूको ध्यान छ। जब देशको शिक्षा सुध्रिँदैन तब समग्र देशको शिक्षा प्रणाली राम्रो हुँदैन। यहाँले भनेको कुरामा कतै न कतै हो, सरकारी विद्यालयप्रति शिक्षक होइन, अभिभावक होइन, विद्यार्थी होइन, कतै न कतै यो देशको शासकहरूले चाहिँ सरकारी विद्यालयले कतै न कतै धराशय बनाउने अग्रसरता देखिन्छ। त्यसको लागि पनि हाम्रो खबरदारी हो। हाम्रो तथ्याङ्कले यहाँले भनेको कुरा तपाईँले अलिक सत्य तथ्य, म सत्य तथ्य बोल्ने मान्छे नै हो। हाम्रो तथ्याङ्कमा 100% सबै शिक्षकको बच्चा पढ्छ भन्ने कुरा त ग्यारेन्टी म भन्न सक्दिनँ। तर अहिले जब स्थानीय तह बन्यो, स्थानीय तहले नै विभिन्न हाम्रो सङ्गठन मतलब हाम्रो राहत शिक्षकले पनि म एउटा चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आबद्ध एकीकृत अखिल नेपाल शिक्षक सङ्घको केन्द्रीय समिति सदस्य पनि हो र हाम्रो सङ्गठनले केन्द्रीय समितिले नै अब सरकारी विद्यालयमा हामी जुन जुन पदमा जिम्मेवार छौँ, हाम्रा जनप्रतिनिधिको बच्चा होस्, बालबालिका होस्, चाहे चाहिँ हामी यो सङ्गठनमा आबद्ध भएको हामी जति सदस्य सङ्ख्या छौँ सबैले केन्द्रीय समितिले चाहिँ निर्णय नै गरेर चाहिँ सरकारी विद्यालयमा पढाउनुपर्छ। त्यो निर्णयको लागि हामी पनि कतै न कतै चाहिँ यसको चाहिँ मतलब सर्कुलेसन, यसको मतलब अनुगमन। अब म आफै पनि मैले भने अब मेरो बालबालिका सबै सरकारी विद्यालयमा पढ्छन् र मैले हाम्रो म एउटा त्योभन्दा अगाडि म गोर्खाको जिल्ला समितिमा सचिव पनि थिएँ। त्यहाँ पनि मेरै हस्ताक्षरमा चाहिँ सबै मतलब बालबालिकालाई सरकारी विद्यालयमा पढाउनुपर्छ, तर शिक्षकको चाहिँ बालबालिका चाहिँ सरकारी विद्यालयमा ल्याउने, तर जनप्रतिनिधि जो यहाँ मेयर हुनुहुन्छ अथवा उहाँ कुनै वडाध्यक्ष हुनुहुन्छ, उहाँ प्रदेश सांसद हुनुहुन्छ वा सङ्घीय सांसद हुनुहुन्छ, उहाँको बालबालिका चाहिँ मैले सरकारी विद्यालयमा पढेको देखिनँ। त्यही विभेद हो, त्यो विभेदको लागि पनि हाम्रो खबरदारी हो र यो पढाउनुपर्छ। सरकारी विद्यालय र शिक्षा क्षेत्र बनाउने हो भने सबै खालको बालबालिकालाई सरकारी विद्यालयमै पढाउनुपर्छ। यहाँलाई थाहा छ विदेशका राम्रा विद्यालयहरूमा सरकारी विद्यालयमा भर्ना नहुँदा चाहिँ बल्ल प्राइभेट निजी विद्यालयमा लाने हो। तर हाम्रो के छ, देशमै दुई किसिमको शिक्षा प्रणाली छ, त्यो आफैमा व्यथितिपूर्ण छ। यो हुनु हुँदैन। यो देशको सबै नागरिकले एकै खालको शिक्षा पढ्न, एकै खालको शिक्षामा चाहिँ सहभागिता गराउनुपर्छ र एकै खालको शिक्षा बनाउनुपर्छ, एकै खालको शिक्षा नीतिमा बाँधिनुपर्छ। यहाँलाई थाहा छ बुढा नीलकण्ठको शिक्षा नीति एउटा छ, होइन, सेन्ट जेभियरको शिक्षा नीति एउटा छ, उहाँको परीक्षा प्रणाली अर्को छ, सरकारी विद्यालयको परीक्षा प्रणाली अर्को छ। भनेपछि यो देशमा त दुई किसिमको मतलब शैक्षिक जनशक्ति उत्पादन हुनुभयो, त्यो पनि कतै न कतै यो राज्यको दोष हो। राज्यले एक किसिमको शिक्षा नीति ल्याउनुपर्छ, सरकारी विद्यालय सुधार्नुपर्छ। राज्यको सबभन्दा बढी लगानी सरकारी विद्यालयमा छ, तर उत्पादन तपाईँले भनेको कतै न कतै उत्पादनमा समस्या छ। यसमा सबै खालका मान्छे जिम्मेवार छन् होला, केही न केही हिस्सा चाहिँ शिक्षक पनि हो, अभिभावक, विद्यार्थी, जनप्रतिनिधि, होइन, समग्र देशको यहाँहरूको पनि दायित्व हो। कहिलेकाहीँ उठान गर्नुपर्छ। ठुल्ठुला नेताहरूको, मन्त्रीको, सांसदको छोराछोरी किन चाहिँ सरकारी विद्यालयमा पढ्दैनन्, यी कुराहरू यहाँले नै उठाइदिनु भयो, हाम्रो खबरदारी पनि हो। मुख्य गरी अहिले अब आउँदो गरेको आउँदो चैत्र 7 गतेबाट नेपालमा मानिने पहिला एसएलसी हुन्थ्यो, अहिले एसई हुन्छ। तमाम देशैभरिका विद्यार्थी भाइ बहिनीहरूलाई अब हामी त्यसको यसको बोझ, यसको ओझ हामीलाई थाहा छ। यसैलाई मध्यनजर गरेर हामीले आइतबार पनि आन्दोलन गर्न सक्थ्यौँ। आज शनिबार छौँ। मैले आफै पनि भने हिजो बेलुकी 8 बजेसम्म म कक्षा कोठामा भएको शिक्षक हो। आज बिहान उठेर आफ्नो माग मुद्दाको लागि चाहिँ यहाँ सडकमा छौँ र तमाम भाइ बहिनीहरूलाई सरकारी विद्यालयमा यो भनेको कस्तो हो भने यहाँलाई अब अलिकति मैले गाउँले भाषा प्रयोग गरेँ, यो लोकल कुखुरा जसरी हुर्किन्छ, सरकारी विद्यालय लोकल कुखुरा हो, यो निजी विद्यालय भनेको बोइलर कुखुरा हो। यसको दाना खुवाएर चाहिँ छिटो हुर्काएको मात्रै हो, तर जनशक्ति, बौद्धिकता, ज्ञानको हिसाबले अहिले पनि सरकारी विद्यालयहरू अब्बल छन्। यहाँ चितवनमा हेर्नुहोस्, नारायणी नमुना विद्यालय, ए मैले पढाउने विद्यालय अहिले सिन्धुलीको विद्यालय पनि लगभग गत वर्ष यत्रो बिग्रिँदा पनि 96% नतिजा दिएको विद्यालय हो। पूर्ण इङ्ग्लिस मिडियममा पढाइ हुन्छ, त्यहाँ अभिभावकको लगानी छ, निगरानी छ। त्यो कारणले यो समग्र मैले अहिले आउँदो गरेको चैत्र 7 गतेबाट र अन्तिम यो शैक्षिक सत्रको अन्तिममा कक्षा नर्सरीदेखि कक्षा 9 सम्मका भाइ बहिनीहरूलाई सबैलाई यो हामी चाहिँ भाइ बहिनीहरूको लागि पनि माग मुद्दाको लागि भोलि भविष्यमा यी भाइ बहिनीहरू पढेर शिक्षक बनिसकेपछि यो सडकमा आन्दोलन गर्नु नपरोस् भन्ने हेतुको हिसाबले पनि आज यो तमाम चाहिँ यो आन्दोलनले चाहिँ एउटा रूपरेखा दिन्छ। यदि कुनै कारण यो सरकारले सुनेनन्, माग पुरा गरेन भने यो एउटा कास्टिङ मात्रै हो। आगामी दिनमा यो आन्दोलन भोलि जनआन्दोलनको रूपमा सुरु हुन्छ। यहाँ शिक्षक मात्र होइनन्, विद्यार्थी लामाबाद हुन्छ यो आन्दोलनमा। यो आन्दोलनमा अभिभावक आउनुहुन्छ।